लुम्बिनीको सेरोफेरोमा एउटा विकासको कार्यक्रम, जुन कार्यक्रमले यस क्षेत्रको विकास अनि विकास कार्यक्रममा जनसहभागिता जुटाउँछ भने यहाँको बासिन्दाको जीवनस्तरमा पनि सुधार अवश्य ल्याउनेछ। धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक महत्त्व बोकेको लुम्बिनी पश्चिमी तराईको रूपन्देही जिल्लामा पर्दछ। विश्वभरका बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थलको रूपमा चिनिने लुम्बिनी वरपरका विभिन्न ठाउँहरूमा छरिएर रहेका पुरातात्विक वस्तुहरूले भगवान बुद्धको जन्म यही पुण्य भूमिमा भएको थियो भन्ने कुरालाई प्रष्ट पार्दछन्। देशका अनगिन्ती तीर्थस्थलहरूमध्ये सबै नेपालीले गर्व र सम्मान प्रकट गर्ने एउटा महान तीर्थस्थल लुम्बिनीको प्रकृति पनि सुन्दर, शान्त र सौम्य छ। अझ प्राचीन कालदेखि नै यस क्षेत्रमा पाइने नीलगाईको बथानले सुन्दरतामा निखार ल्याएको छ। सारसहरूका जोडीहरूले त बुद्ध भगवानको बाल्यकालको महानता झल्काउने घटनाहरूलाई जीवन्त गराएको अनुभूति हुन्छ। सम्राट अशोकले ईसापूर्व 250 मा आफै आएर लुम्बिनीमा अशोक स्तम्भ ठड्याएका थिए। अशोक स्तम्भसँगै मायादेवीको मन्दिर अवस्थित छ र यसै मायादेवीको मन्दिरमा भगवान बुद्धलाई जन्म दिँदै गरेको अवस्थाको मूर्ति देख्न सकिन्छ। मायादेवीको मन्दिर पुरानो मन्दिरहरूको भग्नावशेषमाथि पुनः निर्माण गरिएको कुरा पुरातत्वविदहरू बताउँछन्। यस कुरालाई मन्दिरका इँटाहरू, निर्माण शैलीको अध्ययन र प्राप्त अन्य तथ्यहरूले स्पष्ट पार्दछन्। मायादेवीको मन्दिरदेखि दक्षिणतर्फ एउटा पवित्र पोखरी छ, जुन पोखरीलाई पुष्करणी भनिन्छ। यसै पोखरीमा भगवान बुद्धलाई जन्म दिनु अघि मायादेवीले स्नान गर्नुभएको थियो भन्ने धार्मिक विश्वास छ। बुद्ध भगवानको जन्मस्थल लुम्बिनी हो भन्ने कुरा सम्राट अशोकको भ्रमणले थप प्रमाण दिएको कुरा पुरातत्वविदहरूको निष्कर्ष छ।
र भगवान बुद्धको जन्मस्थललाई चाहिँ प्रमाणित गर्ने पार्ट चाहिँ पुरातत्व नै हो, जुन हाम्रो चाहिँ एक्सकाभेसनबाट चाहिँ हामीले पाइराखेका छौँ। त्यति मात्र नभइकन यसको सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको नै सम्राट अशोकको भिजिटलाई हामीले लिनुपर्छ। लुम्बिनीको हिस्ट्रीमा चाहिँ एउटा सबभन्दा ठुलो इम्पोर्टेन्ट इभेन्ट हो यो, जहाँ चाहिँ एउटा अशोक स्तम्भ छ, जहाँ कुँदिएको पनि छ अक्षरहरू। त्यो अक्षरहरूले चाहिँ क्लियरली के भन्छ भन्दाखेरि म आफै नै राज्य विशेषको 20औं वर्षमा यो ठाउँमा आएँ जहाँ भगवान बुद्धको जन्म भएको थियो भन्ने कुरो जुन उल्लेख गरिएको छ इन्स्क्रिप्सनमा, त्यो नै एउटा ठुलो अथेन्टिक अब पुरातात्विक हामीसँग प्रमाण छ। र त्यसपछि लुम्बिनी खालि भगवान बुद्धको जन्मस्थलले मात्रै पुग्दैन, यो विश्व शान्तिको मुहान पनि हो।
लुम्बिनीलाई अन्तर्राष्ट्रिय बौद्ध संस्कृतिको केन्द्रको रूपमा विकास गरिनुपर्छ भन्ने अवधारणा अनुरूप लुम्बिनी विकासको गुरु योजना तयार गरिएको छ। जापानका प्रख्यात वास्तुकलाविद केन्जो टागेद्वारा परिकल्पना गरिएको सो गुरु योजना अनुसार अहिले लुम्बिनी अन्तर्राष्ट्रिय पर्यटन केन्द्रको रूपमा विकास हुँदैछ।
हाम्रो लुम्बिनीको विकासको निम्ति तयार गरेको गुरु योजना बुद्ध धर्मको सिद्धान्त र बुद्ध दर्शनसँग ज्यादै आबद्ध भएको पाइन्छ। उत्तरको 1 वर्ग माइल भनेको आवासको क्षेत्र हो र त्यो 1 वर्ग माइलको आवासको क्षेत्र चाहिँ सर्वसाधारणहरूको जीवन हो। त्यसपछि बिहार क्षेत्रभित्र एउटा धार्मिक वातावरणमा प्रवेश गर्दछ। त्यसैले गुरु योजनाको लक्ष्य अनुसार अन्तर्राष्ट्रिय बिहार क्षेत्र भनेको एउटा धार्मिक क्षेत्र हो र त्यो धार्मिक क्षेत्रमा प्रवेश गरिसकेपछि यहाँ आउने श्रद्धालु तीर्थयात्री भक्तजनहरूले एउटा धार्मिक वातावरण प्राप्त गर्नेछन्। र त्यसपछि दक्षिणको 1 वर्ग माइल क्षेत्र अति पवित्र उद्यान क्षेत्र, जसलाई पुरातात्विक क्षेत्र पनि भनिन्छ, यो आध्यात्मिक क्षेत्रको रूपमा लिएको छ र यहाँ प्रवेश गरिसकेपछि मानिसले आफ्नो जीवनबाट मोक्ष प्राप्तिको निम्ति आफ्नो आत्मा शान्ति प्राप्त गर्न सक्नेछन् भन्ने लक्ष्य राखिएको छ।
धार्मिक र ऐतिहासिक महत्त्व बोकेको लुम्बिनीलाई अझ आकर्षक बनाउन गुरु योजना अनुरूप गरिएका कतिपय निर्माण कार्यले पनि सघाउ पुर्याएका छन्। विश्व सम्पदा सूचीमा समावेश गरिएको लुम्बिनीमा हुने निर्माण कार्यहरू सम्पदा संरक्षणका निश्चित मापदण्ड अनुरूप हुँदै आएका छन्।
त्यो वर्ल्ड हेरिटेजको जुन नर्म्सहरू छ त्यसलाई पालन गरेर बनाउने भन्ने कोसिस गऱ्यौँ हामीले। यसको विशेषता के रह्यो भने नेपाली विशेषज्ञहरू, नेपाली सिप, नेपाली नै पैसा, त्यसले गर्दा अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा के राम्रो प्रभाव परेको छ भने नेपालीहरूले चाहे पनि गर्न सक्छन् र लुम्बिनीको विकासको लागि वास्तविक रूपमा नेपालले चाहेको छ भन्ने एउटा सन्देश अहिले विश्वमा गएको छ।
लुम्बिनीको बिहार क्षेत्रमा केही मित्र राष्ट्रको प्रत्यक्ष सहभागिता र विभिन्न मुलुकका बौद्ध धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरूबाट विहार र स्तूपहरूको निर्माण कार्य भइरहेको छ। यहाँ निर्मित विहार र स्तूपहरू सम्बन्धित मुलुकहरूको आफ्नै निर्माण शैली र कलालाई प्रतिनिधित्व गर्ने भएकोले अन्तर्राष्ट्रिय क्षेत्रमा नै यस ठाउँको महत्त्व बढेको छ। नेपालको पर्यटन विकासमा लुम्बिनीको स्थान ज्यादै महत्त्वपूर्ण छ। भगवानका आदर्शबारे चासो र जानकारी भएका जो कोही पनि लुम्बिनी पुग्न लालायित हुन्छन् भने विश्वभरका बौद्ध धर्मावलम्बीहरू धार्मिक उद्देश्यले आउँदछन्। यसले गर्दा लुम्बिनीमा पर्यटन विकासको प्रशस्त सम्भावना देखिन्छ।
विश्वका बौद्ध धर्मावलम्बीहरूको लागि लुम्बिनी अति नै महत्त्वपूर्ण चाहिँ ठाउँ हो, किनभने भगवान बुद्ध आफैले आफ्नो मृत्युशय्याबाट नै उहाँले आफ्नो डिसाइपलहरूलाई चाहिँ चारवटा ठाउँ जानु भन्नुभएको थियो। त्यसमा सबभन्दा पहिला लुम्बिनी जानु भन्ने जुन भन्नुभएको थियो, त्यो क्रमले गर्दाखेरि भगवान बुद्धको मृत्यु पश्चात नै हामीका चाहिँ हजारौँ हजारौँ चाहिँ तीर्थयात्रीहरू चाहिँ लुम्बिनीमा आइराखेका थिए र त्यो क्रममा चाहिँ कहिलेकाहीँ चाहिँ हामी एकदम बिग डिग्निटरिजहरू पनि लुम्बिनीमा आएको चाहिँ हामीसँग चाहिँ रेकर्डहरू छ। त्यसले गर्दाखेरि लुम्बिनीको टुरिज्मको कुरा गर्दाखेरि पुरातत्व नै त्यो हो जसले भगवान बुद्ध जन्मेको हो भनेर प्रमाणित गर्ने चाहिँ आधार हो।
नेपाल आउने तेस्रो मुलुकका पर्यटकहरूका लागि लुम्बिनी एउटा प्रमुख गन्तव्य स्थल बनेको छ। कतिपय पर्यटकहरू काठमाडौँदेखि हवाई मार्गबाट भैरहवा हुँदै र कोही स्थल मार्ग हुँदै लुम्बिनी पुग्ने गर्दछन्। छिमेकी राष्ट्र भारत आउने तेस्रो मुलुकका पर्यटकहरू लुम्बिनीबाट सबैभन्दा नजिकको नाका बेलहिया हुँदै लुम्बिनी पुग्ने गर्छन्। बेलहिया हुँदै नेपाल आउने पर्यटकहरूले यहाँ स्थित पर्यटन कार्यालयबाट नेपालबारे जानकारी र आवश्यक सहयोग प्राप्त गर्दछन्। लुम्बिनीमा आउने पर्यटकहरूको लागि सेवा उपलब्ध गराउने उद्देश्यले नेपालका केही अनुभवी पर्यटन व्यवसायीहरूले यहाँ होटलहरूको सञ्चालन सुरु गरेका छन्। केही वर्षदेखि सञ्चालनमा आएका यी होटलहरूले लुम्बिनी आउने पर्यटकहरूलाई आरामदायी बसाई, शुद्ध खाना र अन्य आवश्यक सेवा समेत उपलब्ध गराई लुम्बिनीको आतिथ्यमा सहयोग पुर्याएका छन् भने वरिपरिका बासिन्दालाई रोजगारीको अवसर पनि प्रदान गरेका छन्। लुम्बिनी बजारमा नेपाली यात्री र विदेशी पर्यटकहरूलाई समेत सेवा पुर्याउँदै आएका केही होटल तथा लजहरू पनि छन्, जुन होटल तथा लजहरूको सञ्चालनले आन्तरिक पर्यटन विकासमा ठूलो टेवा पुगेको छ। लुम्बिनीमा सन् 2003 मा मात्र 28,000 भन्दा बढी पर्यटकले भ्रमण गरेको तथ्याङ्क छ र यो संख्या निरन्तर बढ्ने अपेक्षा गरिएको छ। लुम्बिनी आउने पर्यटकहरू बुद्धको पवित्र जन्मस्थलसँग साक्षात्कार गर्न पाएकोमा खुसी प्रकट गर्दछन्।
Lumbini, I guess some friends of mine have been here before, like and told me about it a little bit.
केही वर्ष अघि Lumbini घुम्न आएका मेरा साथीहरूले Lumbini बारेमा मलाई धेरै जानकारी दिए।
And so yeah, I came here just to especially to see the festival time and just have a look around.
म खास गरी यो Buddha Jayanti हेर्न आएको हो। सबैतिर घुमे, धेरै राम्रो लाग्यो।
Yeah, it's really nice to see it's so different to hot India where we've come from.
भारतमा भन्दा यहाँ धेरै फरक छ। यहाँ धेरै शान्ति छ। मैले सोचे भन्दा धेरै राम्रो लाग्यो।
Very sort of very peaceful, much, much nicer than I expected actually.
It's a birthplace of Buddha, so I think it would be a sin to go to Nepal and not to go to Lumbini.
Nepal आएर भगवान बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमण नगर्ने हो भने Israel गएर जेरुसलम घुम्न नगएको जस्तै हुन्छ।
It's a most holy place for many people, and it's like going to Israel and not going to Jerusalem, which is, I think, very strange.
त्यसैले Nepal भ्रमणको सिलसिलामा हाल म लुम्बिनीमा घुम्दैछु। Lumbini शान्त र धेरै राम्रो छ।
That's how I decided to go to Lumbini.
नेपालीलाई चाडपर्व असाध्य मन पर्दछ। सबै खाले पर्वमा भेला भएर रमाइलो गर्ने नेपालीको विशेषता हो। सबैको देउतालाई देउता भन्ने बानी पनि नेपालीपनको पहिचान हो। बुद्ध जयन्ती मनाउने सिलसिलामा टाढा टाढाबाट भेला भएका यी सहभागीहरू बौद्ध धर्मावलम्बीहरू मात्रै छैनन्, सबै धर्ममा आस्था राख्ने नेपालीहरू देखिन्छन्। यही विशुद्ध नेपालीपनाले गर्दा लुम्बिनी सिङ्गो नेपालको गौरव र प्रतिष्ठा बन्न गएको छ। विश्व शान्तिको महान लुम्बिनीमा प्रज्वलित यो शान्ति दीपको महत्व र गरिमा अक्षुण्ण रहने निश्चित छ। भगवान बुद्धको जन्मस्थल लुम्बिनी विश्वभर नै ख्याति प्राप्त भए पनि लुम्बिनी वरपरको जनजीवन भने अहिले पनि परम्परागत शैली र विपन्न अवस्थामा रहेको पाइन्छ। स्थानीय जनताको कठिन जीवनयापनलाई सजिलो र समृद्ध बनाउने उद्देश्यले सन् 2002 को जनवरीदेखि यस क्षेत्रमा ग्रामीण गरिबी निवारणका लागि पर्यटन कार्यक्रम TRPAP सञ्चालन गरिएको छ।
श्री 5 को सरकारको जुन दशौं योजनाको उद्देश्य छ यो गरिबी निवारण गर्ने, त्यसलाई मद्दत पुर्याउने हिसाबले हामीले चाहिँ एउटा नमुना परियोजनाको रूपमा यो आयोजना चाहिँ सञ्चालन गरेका हौँ र यसमा चाहिँ UNDP, DFID, SNB तीनवटा दाताहरू संलग्न छन् र यतापट्टि चाहिँ श्री 5 को सरकार, नेपाल पर्यटन बोर्ड र राष्ट्रिय निकुञ्ज विभाग र यसको चाहिँ कार्यान्वयनमा संलग्न छन्। र एउटा चाहिँ यो गरिबी निवारणको लागि पर्यटनले कसरी मद्दत पुर्याउन सक्छ भन्ने एउटा चाहिँ पाइलट प्रोजेक्ट हो यो। जस्तो के छ भन्दाखेरि यो 48 वटा गाविसमा मात्रै छ। अहिले चाहिँ हामीले 6वटा छानिएका जिल्लामा मात्रै हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ र यसबाट चाहिँ करिब करिब 1,60,000 जनताहरू चाहिँ लाभान्वित हुने हामीले चाहिँ हिसाब गरेका छौँ।
विपन्न वर्गलाई उनीहरूको लाइफमा केही परिवर्तन ल्याएर अनि त्यहाँ लुम्बिनीमा जुन चाहिँ उनीहरू टुरिस्टहरू आउनुहुन्छ, लुम्बिनीले चाहिँ लुम्बिनीको जति विकास हुँदै जान्छ त्यसको प्रभाव त्यो गाउँलेसम्म पुर्याउने सम्बन्ध अन्तर सम्बन्ध गराएर उनीहरूको जीवनमा चाहिँ नि उत्तरोत्तर विकास गराउने मुख्य यसको उद्देश्य हो।
ग्रामीण गरिबी निवारणका लागि पर्यटन कार्यक्रम TRPAP Rupandehi र अन्य 5वटा जिल्लाहरू चितवन, ताप्लेजुङ, डोल्पा, रसुवा र सोलुखुम्बुमा सञ्चालित छ। रूपन्देही जिल्लामा TRPAP ले समेटेका 7वटै गाउँ विकास समितिहरू लुम्बिनी आदर्श, एकला, तेनुहवा, भगवानपुर, आमा, मधुबनी र खुदाबगर पुरातात्विक सम्पदाका धनी एवं पर्यटकीय हिसाबले आकर्षणयुक्त मानिन्छन्। यी गाउँ विकास समितिहरूमा तराईको जीवनशैली, विभिन्न जातिको वेशभूषा, प्राकृतिक दृश्य, सिमसार, चराचुरुङ्गी र धार्मिक स्थलहरू हेर्न सकिन्छ भने खुदाबगर गाउँ विकास समितिमा रहेको यो बाँदरको रूख पनि एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा लिन सकिन्छ, जुन रुखमा करिब 70 वर्षदेखि 60 भन्दा बढीको सङ्ख्यामा बाँदरको एक हुल बस्दै आएको छ। यस क्षेत्रमा पश्चिमी मुलुकहरूमा समेत धुवाँरहित उद्योगको रूपमा स्वीकारिएको पर्यटन उद्योगको विकासले मात्र सबैलाई राहत पुग्न सक्ने विश्वास लिइएको छ।
गरिबी न्यूनीकरण गर्ने प्रयासमा पर्यटनको कुरो गर्दाखेरि यसबाट जति सजिलो र चाहिँ सरल तरिकाबाट हामीले गरिबी न्यूनीकरणमा मद्दत पुर्याउन सक्छौँ, सायद अन्य उद्योगहरूबाट कमै मात्र होला।
क्रकुच्छन्द बुद्ध, कनकमुनि बुद्ध, शाक्यमुनि बुद्ध र बौद्ध धर्मको विकाससँग सम्बन्धित यी मुख्य स्थानहरूबारे तीर्थयात्री र पर्यटकहरूलाई जानकारी गराउने उद्देश्यले लुम्बिनी बुद्धिस्ट सर्किटको विकास गर्ने अवधारणा अघि सारिएको हो। सो अवधारणा अनुसार सबैभन्दा पहिले लुम्बिनी, त्यसपछि कपिलवस्तु जिल्लाको कुदान, गोटीहवा, तिलौराकोट, निग्लिहवा, अरौराकोट, सगरहवा र नवलपरासी जिल्लामा पर्ने देवदह र रामग्राम पर्दछ। कुदान तिलौराकोटबाट 4.5 किलोमिटर दक्षिणतर्फ अवस्थित छ। भगवान बुद्धलाई बुद्धत्व प्राप्त भएपछि यही ठाउँमा राजा शुद्धोधनले पहिलो पटक भेट्नु भएको थियो। गोटीहवा तौलीहवाबाट 4 किलोमिटर दक्षिण पश्चिमतर्फ अवस्थित ऐतिहासिक र पुरातात्विक महत्त्वपूर्ण स्थल मानिन्छ। शाक्यमुनि बुद्धभन्दा अगाडिका क्रकुच्छन्द बुद्ध यहाँ जन्मनु भएको र यही ठाउँमा महापरिनिर्वाण प्राप्त गर्नुभएको थियो भन्ने धार्मिक विश्वास छ। लुम्बिनीबाट पश्चिमतर्फ 30 किलोमिटर दूरीमा अवस्थित तिलौराकोट प्राचीन कालको कपिलवस्तु हो। यस ठाउँमा शाक्य वंशको राजधानी थियो। यस ठाउँको उत्खननबाट पश्चिमतर्फको ढोकाको भग्नावशेष फेला परेको छ। त्यस बेलाको राजदरबारको विभिन्न भाग तथा स्तूपहरूको भग्नावशेष स्पष्ट रूपमा देख्न सकिन्छ। भगवान बुद्ध यहाँ 29 वर्षको उमेरसम्म बस्नुभएको थियो। यो पूर्वतर्फको ढोकाको भग्नावशेष हो। भगवान बुद्ध यसै ढोकाबाट आफ्नो लक्ष्य प्राप्तिको लागि सांसारिक सुख त्यागेर हिँड्नु भएको थियो।
निग्लेहवा तौलीहवादेखि 7 किलोमिटर उत्तर पूर्वमा अवस्थित अर्को महत्त्वपूर्ण पुरातात्विक स्थल हो। कनकमुनि बुद्ध यसै ठाउँमा जन्मनु भएको थियो र यही बुद्धत्व प्राप्त गर्नुभएको थियो। यहाँ सम्राट अशोकले तीर्थयात्राको सिलसिलामा चैत्यको जीर्णोद्धार गरी अशोक स्तम्भ ठड्याउनु भएको थियो। यस कुरालाई चिनिया यात्रीहरू फाहियान र ह्वेनसाङले पनि आफ्नो भ्रमणगाथामा वर्णन गरेका छन्। अरौराकोट तिलौराकोट नजिकै रहेको ठूलो किल्लाको भग्नावशेष हो। अरौराकोट निग्लेहवादेखि 1 किलोमिटर पूर्वमा अवस्थित छ। यो कनकमुनि बुद्ध जन्मेको ठाउँ हो भन्ने धार्मिक विश्वास छ। सगरहवामा सन् 1995 मा भएको उत्खननबाट एउटा विहार र स्तूपहरूको भग्नावशेष प्राप्त भएको छ। पुरातत्वविदहरूको अध्ययन अनुसार यस ठाउँमा शाक्य वंशको वध भएको थियो भन्ने निष्कर्ष छ। लामो आकारको यस तलाउलाई लम्बु सागर अर्थात् लामो तलाउ भनिन्छ। यो लम्बु सागर तौलीहवाबाट 12 किलोमिटर दूरीमा उत्तरतर्फ अवस्थित छ। देवदह ऐतिहासिक कोलीय गणराज्य लुम्बिनीबाट 55 किलोमिटर पूर्वमा अवस्थित छ। देवदह बुद्ध भगवानको आमा मायादेवी र सानी आमा गौतमीको माइती साथै भगवान बुद्धको ससुराली समेत हो। रामग्राम नवलपरासी जिल्ला हुँदै बग्ने झरै नदीको किनारमा अवस्थित छ। करिब 6 मिटर अग्लो ईटको स्तूपमा बुद्ध भगवानको अस्तु धातु छ भन्ने धार्मिक विश्वास छ। करिब 2 दिनमा यी सबै स्थानहरूको भ्रमण गर्न सकिन्छ। यसबाट तीर्थयात्री र पर्यटकहरूको लुम्बिनी बसाई केही लामो भई ती स्थानहरूमा समेत पर्यटन विकास हुने आशा गरिएको छ।
लुम्बिनी चाहिँ एउटा one of the most important destination हो हाम्रो नेपालको उत्कृष्ट स्थलहरूमा। यो चाहिँ मेन कारण चाहिँ यो धर्मकै कारणले हो। यो चाहिँ बुद्धिज्ममा अब जिन्दगीमा एकपल्ट नगई नहुने तीर्थस्थलको रूपमा पनि यसलाई लिइन्छ। लुम्बिनी चाहिँ एउटा भविष्यमा ज्यादै पपुलर डेस्टिनेसन हुने रूपमा चाहिँ यसले गति लिइराखेको छ।
ग्रामीण गरिबी निवारणका लागि पर्यटन कार्यक्रमबाट विभिन्न पेशा र व्यवसायमा संलग्न विपन्न वर्गको हितका लागि सञ्चालित कार्यक्रमहरूको प्रभावकारिता बढाउन 80 भन्दा बढी समूहहरू परिचालित छन्। कृषिमा आश्रित यस क्षेत्रका बासिन्दाहरूलाई सुक्खा मौसममा समेत साग सब्जी लगायत अन्य कृषिजन्य वस्तुहरू उत्पादन गर्न एक प्रकारको पानी तान्ने प्रविधि ढिकी पम्प निकै उपयोगी भएको छ। सुधारिएको चुल्हो प्रयोग गर्दा इन्धनको खपत कम हुनुको साथै धुवाँ कम भई भान्सामा काम गर्न समेत सजिलो हुने भएकोले चुलो निर्माण गर्ने तालिम समेत प्रदान गर्ने गरिएको छ। फोहोरहरू व्यवस्थित तरिकाले नष्ट गरी वातावरणको स्वच्छता कायम राख्न फोहोरहरू जलाउने ठाउँ इन्सिनरेटर विभिन्न ठाउँहरूमा निर्माण गरी स्थानीय बासिन्दाहरूलाई यसबारे चेतना अभिवृद्धि र प्रयोग गर्न प्रोत्साहन समेत गरिँदै आएको छ। पर्यटक र पर्यटन व्यवसायबारे स्थानीय जनतालाई जानकारी गराउने उद्देश्यले विभिन्न तालिमहरू सञ्चालन, सामुदायिक रूपमा बचत गर्ने र आइपरेको बेला सहुलियत ऋण मार्फत कर्जो टार्ने जस्ता कार्यहरू ती समूह मार्फत हुन थालेका छन्।
समूह में अपन बचत
पहिला पहिला बैंक र साहु महाजनबाट आवश्यक परेको बखतमा पैसा ब्याजमा लिनु पर्थ्यो, तर अहिले हाम्रो आफ्नै समूहको बचत भएकोले यसैबाट काम चलाउँछौँ।
काम हो जाइ, कोनो आवश्यकता पड़ले बाद।
धेरै सजिलो भएको छ।
समूहमा सञ्चालन गरेको पैसा आयमूलक कार्यक्रममा जस्तै मानौँ किराना पसल, माछा पालन, तरकारी खेती आदिमा चाहिँ हामीले सङ्कलन गर्ने समूहको निर्णय गरेका छौँ। अनि यो पर्यटन कार्यक्रमबाट विभिन्न किसिमका तालिम जस्तै जनचेतना अनि लेखा तालिम इत्यादि किसिमका तालिम पाएका छौँ, जसबाट हामी चाहिँ महिला र पुरुष अगाडि भएर बोल्न सकेका छौँ।
पर्यटन उद्योगमा होटल तथा लज व्यवस्थापनको र रेस्टुरेन्ट सञ्चालन सम्बन्धी ज्ञानको मुख्य भूमिका हुने भएकोले टीआरपीएपीले आवश्यकता अनुसार यस व्यवसायमा संलग्न व्यवसायीहरूलाई कार्यगत समूहमा आबद्ध गर्दै विभिन्न प्रकारका तालिमहरू दिँदै आएको छ। यस्ता तालिमहरूमा खास गरी होटल लज व्यवस्थापन, परिकार निर्माण, आतिथ्य सत्कार, फ्रन्ट अफिस आदि प्रमुख छन्। तालिमहरूबाट व्यवसायहरूमा उत्साह र अतिथि सत्कारबारे चेतना अभिवृद्धि भएको छ।
पर्यटन कार्यक्रम आउनुभन्दा अगाडि हाम्रो रेस्टुरेन्टको समूह राखेको थिएन र हामी गठित थिएनौँ, रेटहरू पनि तोकिएको थिएन। पर्यटन कार्यक्रम आएपछि हाम्रो रेट पनि तोकियो अनि रेस्टुरेन्टको समूह पनि खोलियो, लुम्बिनी लोकल रेस्टुरेन्ट समूह गठित भएपछि तालिम पनि पाइयो हामीले।
लुम्बिनीमा आउने पर्यटकहरूसँग प्रत्यक्ष रूपमा सम्पर्कमा आउने व्यक्तिहरू रिक्सा चालक पनि हुन्। पर्यटन कार्यक्रमकै कारण रिक्सा चालकहरूबीच आपसमा हुने खिचातानी अन्त्य भएको छ।
हामीहरूलाई केही थाहा थिएन, केही कुरा पनि थाहा थिएन, तर हामी समूहमा आएपछि हामी रेड कार्ड पायो। रेड कार्ड पाएर पनि हामीले बहुत खुसी लाग्यो। फेरि हामी यस्तो परिचय पत्र पायो। यो परिचय पत्रले मान्छेले पहिला विश्वास थिएन यहाँको रिक्सावाला कस्तो छ भनेर। अब यो परिचय पत्र रेड कार्ड भएर हाम्रो लुम्बिनी आउने पर्यटकलाई बहुत राम्रो विश्वास भयो।
मूर्ति बनाउनेहरूको आफ्नो छुट्टै समूह छ, जुन समूह अन्तर्गत रहँदा धेरै कुरा सिक्ने मौका पाएका अनुभव सम्बद्ध व्यवसायहरूले गरेका छन्। अन्य पेशाका महिला र पुरुषहरू पनि विभिन्न समूहमा आबद्ध भई आर्थिक र सामाजिक विकास हुने कुरामा आशावादी छन्।
और जब से समूह में आई गल है तब से हमन के उजाला भी हो गए और आय अर्जन करे के लिए और पूंजी उत्पादन करे के लिए पर्यटक लोग जो आवत हैं उनका बिक्री के लिए ही उत्पादन करें खरीदी है तो हमन के और आय अर्जन बढ़ी।
अँध्यारोबाट उज्यालोतिर आए जस्तो भएको छ। पर्यटन कार्यक्रमबाट हामीले धेरै कुरा सिक्यौँ। हामीले बनाएको मूर्तिहरू पर्यटकहरूले किन्छन् र त्यसबाट हामीलाई फाइदा हुन्छ। पछि धेरै राम्रो होला जस्तो छ।
अब परिवर्तन ग्रामीण पर्यटन कार्यक्रम आएदेखि हामी चाहिँ विपन्न वर्गका महिलाहरू मिलेर एउटा समूह बनाएको छौँ र प्रत्येक महिनामा 10-10 रुपियाँ उठाई अनि हामी चाहिँ जस्तै हस्तकलाहरू बनाइरहेका छौँ, जस्तै कुखुरा पालन, तरकारी खेती र अन्य रेस्टुरेन्ट, चाय पसल, अन्य व्यवसायबाट पनि हामी पर्यटनबाट फाइदा लिइरहेका छौँ। र आगामी दिनमा पनि जस्तै पर्यटन कार्यक्रम लिएर हाम्रो चाहिँ परिचालकले यस्तै जति मद्दत गर्नुभएको छ त्यस्तै मद्दत गर्नुहोला पछि पनि भन्ने आशा राखिरहेका छौँ।
लुम्बिनी वरिपरिका बासिन्दाहरूलाई बेला बेलामा टिआरपिएपीले स्थानीय कच्चा पदार्थबाट निर्मित उपहार सामग्री बनाउने तालिम पनि सञ्चालन गर्दै आएको छ। तालिमका सहभागीहरूले बनाएका सामग्रीहरू थोरै भए पनि स्थानीय बजारमै बिक्री समेत हुन थालिसकेकोले भविष्यमा अझै बढी बिक्री हुने कुरामा उनीहरू आशावादी छन्।
ऐसन चीज तो हमन के मालूम नहीं रहे कि बिक्री होई पैसा मिली, वैसे दे दिहल जात रहली।
यसरी गाउँमा हामीले बुनेको ढकीहरू बिक्री हुन्छ, पैसा आउँछ भनेर हामीलाई थाहा थिएन।
हर लड़का बहू का दीदी बहनी के शादी में दे दिहल जात रहली, हमन के बयाना रहा,
गाउँको छोरी चेलीहरूको बिहा हुँदा दाइजोको रूपमा त्यसै दिने गर्थ्यौँ।
ऐसे करल जात। अब तो मालूम हो गई कि बिक्री होई, फायदा होई, आमदनी होई, पैसा मिली हमन के छोरी छोरा पढ़ाई लिखाई में बहुत लागला खर्चा हमन के देहात के मनई केतना यहाँ वहाँ काम कई के मजदूरी धतूरी मनो अब इहो एक ठो रोजिए लग गइल बा।
हामी गाउँको मान्छे, पैसा आउने बाटो छैन, तर आजभोलि बिक्री हुन थालेको छ, जसबाट छोराछोरीको पढाइ खर्च टार्न सजिलो भएको छ। यो ढकी बुन्ने काम त पैसा कमाउने एउटा पेसा जस्तै हुँदैछ।
यो पर्यटन कार्यक्रमले हामीको लागि, हामी सबैको लागि यो विकास कोषमा एउटा बिक्री केन्द्र खोलिदियो भने हाम्रो दिदीबहिनीको बिनेको सामान, हाम्रो समूहको सामान त्यही बिक्री केन्द्रमा बिक्री हुन्छ भने हामी धेरै फाइदा पाउँछौँ। त्यहीले हामी यो तालिम पनि लिइराखेका छौँ।
लुम्बिनी भ्रमणमा आउने पर्यटकहरूलाई लुम्बिनी विकास कोषद्वारा लुम्बिनीमा सञ्चालित यस सूचना केन्द्रको सेवा महत्त्वपूर्ण सेवाको रूपमा लिन सकिन्छ। पर्यटकहरूको बढ्दो सङ्ख्यालाई मध्यनजर राखी ग्रामीण गरिबी निवारणका लागि पर्यटन कार्यक्रम टिआरपिएपीले स्थानीय युवाहरूलाई पर्यटक पथ प्रदर्शकको तालिम दिने व्यवस्था गर्दै आएको छ, जसबाट यहाँ आउने पर्यटकहरूले लुम्बिनीबारे राम्रो जानकारी पाउने अपेक्षा गरिएको छ। मायादेवीको मन्दिर नजिकै बाहिरपट्टि बुद्ध भगवानको मूर्ति, बुद्ध भगवानसँग सम्बन्धित विभिन्न उपहार सामग्री र मालाका पसलहरू छन्। समूहमा आबद्ध यी पसलेहरूको भनाइअनुसार यहाँ स्वदेशी र विदेशी सबै पर्यटकहरूले लुम्बिनीको यात्रालाई सम्झना गराउने र आफन्तहरूको लागि केही न केही किन्ने गर्दछन्।
यहाँ हस्तकलाको बिक्री एकदमै राम्रो छ। यहाँ आउने हरेक तीर्थयात्रीले यहाँबाट केही न केही सामानहरू लिएर जान्छन्। यहाँका स्थानीय व्यक्तिहरूले हस्तकला सम्बन्धी सरसामानहरू उपलब्ध गराएमा त्यसको बिक्री एकदम राम्रो हुने छ र त्यसबाट यहाँका जनताहरूले राम्रो आय आर्जन गर्न सक्नेछन्।
लुम्बिनीमा सुरु गरिएको ग्रामीण गरिबी निवारणका लागि पर्यटन कार्यक्रम प्रभावकारी बन्दै गएकोले लुम्बिनी अञ्चलका विभिन्न जिल्लामा रहेको पर्यटकीय महत्त्वका अन्य स्थलहरूमा पनि यस्ता कार्यक्रमहरू सञ्चालन हुनुपर्ने खाँचो महसुस हुन थालेको छ। यस पहलको दिगोपनाबारे सोच्नु पनि उत्तिकै आवश्यक देखिएको छ।
पर्यटन विकास जुन किसिमले यत्रो द्वन्द्वको कारणले विगत सालमा जुन कमी भइरहेको थियो, अहिले त्यो पर्यटन विकासको पनि अवधारणाहरू धेरै भइरहेको छ। हामीहरूको यो जुन पर्यटन विकास 7वटा गाविसहरूमा लागू भइरहेको छ, त्यसलाई चाहिँ नि एउटा त्यसको सिप विकासहरू भइरहेछ, पर्यटन सम्बन्धी अवधारणाहरू भइरहेको छ। तर अब यो पर्यटन विकासलाई पर्यटन मन्त्रालयले जुन एउटा सोच राखेको छ, त्यसलाई अझ नितान्त अलि बढी सेवा पुर्याउनुपर्छ भन्ने हाम्रो अवधारणा छ।
नेपालको पर्यटन उद्योगको विकास र प्रवर्धन गर्ने कार्यमा प्रमुख भूमिका निर्वाह गर्ने संस्था नेपाल पर्यटन बोर्डसँग त्यस्ता संस्थाहरू, त्यस्ता निकायहरू, स्थानीय स्तरमा भएका संस्था र निकायहरूको चाहिँ नि अन्तर सम्बन्ध स्थापित गराई भविष्यमा त्यस क्षेत्रमा सञ्चालन हुने जति पनि पर्यटकीय गतिविधिहरू छन् त्यसलाई निरन्तरता दिइरहन नेपाल पर्यटन बोर्डलाई अग्रसर गराउने र उनीहरूलाई संलग्न गराउने र साथसाथै यो एउटा नमुनाको कार्यक्रम भएको हुनाले यस कार्यक्रमले चाहिँ प्राप्त गरेको सफलतालाई राष्ट्रको अन्य पर्यटकीय दृष्टिकोणले सम्भाव्य क्षेत्रहरूमा समेत विस्तार गर्दै लैजाने प्रक्रियामा नेपाल पर्यटन बोर्डलाई सक्षम बनाउने प्रक्रियामा समेत यो कार्यक्रमले चाहिँ सघाउ पुर्याउनेछ।
लुम्बिनीको विकास सँगसँगै स्थानीय जनताको पनि आर्थिक उन्नतिको लक्ष्य राखेर ग्रामीण गरिबी निवारणका लागि पर्यटन कार्यक्रम TRPAP सञ्चालन भएपछि यस क्षेत्रका महिला तथा विपन्न वर्गमा नयाँ उत्साह थपिएको छ। यहाँका बासिन्दाको जीवनस्तरमा सुधार आउनु र उनीहरूले ती विकासका कार्यक्रमहरूलाई आफ्नै कार्यक्रम ठान्नु नै विकासको दिगोपना हो। यसै मूलभूत आदर्शलाई अपनाएर अघि बढ्दै गरेको यस पर्यटन कार्यक्रमको उद्देश्य अनुरूप भविष्यमा यस क्षेत्रको विकास र आसपासको जनजीवनमा सुधार हुने निश्चित छ।